हेलो नमस्ते, welcome to my channel. मेरो च्यानलमा सबैजनालाई स्वागत छ फुडी गुर्सिनी भ्लगमा। आज हामी पाँचजना दिदीबहिनी, यता हेर्नु त दिदी, दार्जिलिङ इन्डिया एक हप्ताको लागि घुम्न जाँदैछौँ ट्रिपमा। यहाँ माइली दिदी हुनुहुन्छ। यहाँ गन्थन के के हो जाने गाडी कति अहिले कति बजी? 12:30 बज्यो, 1 बजे गाडी आउँछ भनेछ। ओहो के हो गन्थन, ओहो सामान हेर्नु त, पाँचजनाको लगेजहरू। हाम्रो बुहारी, ज्ञानी बुहारी, कान्छी बहिनी यता हेर, यता धनु काइली बहिनी। ल जेठी र माइली कता बुहारी यता हेर तिमी पनि। ल जेठी माइली, जेठी माइली दिदी, हेलो यता हेर्नु न। ल यो ठुलो दिदी र माइली दिदी, जेठी दिदी
Welcome to मेरो बहिनीको भ्लगमा है। मेरो बहिनीलाई भाइरल बनाइदिनुहोस् है।
ल thank you.
हृदयदेखि रिक्वेस्ट अनि धन्यवाद।
आज चाहिँ कताबाट? पोखरा टु पोखराबाट कहाँ बास रे हामी बिहा पुच्चरी काँकरी भित्तामा बास। भोलि दार्जिलिङ हुन्छ ल।
होइन, भोलि बिहान
रातभरि हो है, भोलि काँकरी भित्ता रे, पर्सि दार्जिलिङ हुन्छ। हामी एक हप्ता लागि टुर ट्रिपमा जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला। अब एक्सप्लोर गर्दै जाँदैछौँ दार्जिलिङ, त्यहाँबाट दार्जिलिङ फर्केपछि इलाम पनि घुम्छौँ। हेर्दै गर्नु होला है, हाम्रो भ्लगलाई माया गरिदिनु होला। हाम्रो पाँचजना दिदीबहिनीको।
हाल्न पऱ्यो।
म चाहिँ साइली।
ल ल, हामी अब अगाडिमा म कान्छी।
काइली, ल खिच्देऊ अब।
बाई बाई।
ल राम्रोसँग बस है दिप्या, एक हप्तापछि भेट हुन्छ भीम।
हस्, ल ल।
म त अगाडि अलिक गफ गर्ने मान्छे अगाडि बस्नु न। ल त मै अगाडि बस्छु, भिडियो खिच्दै जानु पर्यो।
आज भिडियो खिच्ने मान्छे अगाडि बस्नु।
यो उल्टो गर्छु, यो
हेर्नु आजी, हेर्नु आजी,
यसलाई अगाडि राख्नु पर्यो।
होइन, म उता छु, छेउमा छु।
त्यही त, उता जाके। दिदी, दासी दिदी, हजुर म यहाँ पछाडि।
हेर्नु आजी,
अहिले पालो पालो आउने है अगाडि, पछाडि है।
आला त हौ।
धनु पछाडि बस्ने के?
हामी चाहिँ अब एक हप्ताको लागि दार्जिलिङ टुर, पाँचजना दिदीबहिनीहरू एक्सप्लोर गर्न जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला।
यो रामिन
भोलि बिहान कहाँ पुग्छौँ भाइ?
हेलो।
हेलो, राम्रोसित बस्नु है।
ल ल।
फाइनली कति 2 इयर्सको प्लान चाहिँ यो यसपालि चाहिँ सक्सेस।
बल्ल।
त्यहाँ छ अरे के त्यहाँ?
ल राख। ए कोट हेर्नु अझै फुपूलाई दिनु त यो।
मजा गाडी चढ्ने बित्तिकै
बेला बेलामा इन्जिन पनि हाल्दै गर्नु अनि फाल्दै गर्नु। बाई।
ल आउनु पर्यो नि सबैजना, खै देखिएछ। अह रमाइलो हुने भयो है। अह कतिखेर दार्जिलिङ गएर। ल भुन्टी, ल ल ल आउनु त भिडियो। ल दिदी आउनु, ल देखिनु त। ल कान्छी भुन्टी,
We gonna explore.
ल ल इङ्ग्लिस जान्नेहरू इङ्ग्लिस पड्काउनु न भाइ।
मैले पर्काइदिएँ।
ल पड्काउनु पड्काउनु बोल्नु त। काठे इङ्ग्लिस ल।
के जस्तो?
ए छैन र हरियो च्याउ च्याउ अनि कुरकुरे ल्याएर आयो लु। पैसा फिर्ता कान्छी बहिनीले ल यो हजुरलाई अघि लोसन फुटेछ भने होइन?
पैसा फिर्ता मेरो राख्नु क्या हो? लोसन दिदी, लोसन फुट्यो फुट्यो कि?
लेस छैन अरे हरियो।
म हालिदिन्छु, म हालिदिन्छु। 500 रुपियाँकोले 500 रुपियाँ हालिदिन्छु, हुन्छ?
अनि कसरी डाटा उ गर्ने अरे त्यसरी?
दिदीले गरिदिन्छ अहिले।
फुटिरहेछ कि धनु?
ए
ल अब हामीले पेट्रोल पनि हाल्यौँ।
यस्तो छ कि धेरै पुरानो भयो है, यसलाई फालिदिनु पर्ला।
सुमन बाबुले अब हामीलाई काँकरभित्र पुऱ्याउनु
ए अँ, मेरो नम्बर थाहा छ नि त है।
केराको पातको पात हेर्दा
पात हो नि त। यो पात कति राम्रो हरियो हुन्छ नि त।
देवरहरू त आज आउने हो।
आज आउने रहेछ। एउटा दाजुभाइ हो, एउटा त कहिले जमानामा।
अँ।
सेलाइहाल्छु अनि त्यो यहीँ छ त कोक। थाहा छ।
अनि त्यो पानीले त्यो माटो खोतल्यो भने त माटो गएर आउँछ होइन र?
ओला पऱ्यो भने त डुब्दो रहेछ नि फेरि। है।
भुन्टी। मुखको आइने त आयो।
एम्बुलेन्सहरू।
ए, एम्बुलेन्स हो।
यो फेरि यता बिजी भई।
भुन्टी टाउको निकाल्दा हेलो गर, हेलो गर्न। गर्दैन।
खकी के खकी।
मते।
माछा खानु हुन त उसको होइन, माछा खाएर गएको अनि उल्टी गर्दै गर्दै
मऱ्यो भन्ने खबर।
आफ्नो मऱ्यो पाएन है।
के अरे? ए अँ है।
अब ओडाउने बेला माछा खायो हुन त अब के कारणले हो, माछा खाएर उल्टी गर्दै गर्दै गएको रहेछ।
जाममा परेर।
आश्रम जस्तो भएर बस्यो खाना त किरा कति।
कोही आएन भने मजा
अरे के यसो उसमा अलिकति शान्त भएको बेला पछि अरे के दाइ पछि। त्यो केटा जापत छ होइन, जमरू हो यिनीहरू के हो दा हिमबहादुरहरू के हो?
राम्रो होइन नि यिनीहरू त। राम्रो होइन।
भनौँ न, पर्दैन त नि।
खिउमहरू के? खिउमहरू।
दगरली के के पर्छ होला नि, बिहा गर्नु हो गर्दी कि के गर्ने हो भन्दै थियो।
यता हेर्न, नास्ता खान झर्न लागेको नारायणघाटमा। कति बज्यो अहिले?
बज्यो। नास्ता खान लगाएको कुन रेस्टुरेन्ट अरे? भेटघाट रेस्टुरेन्ट, नारायणघाटको भेटघाट रेस्टुरेन्टमा।
चटनी छैन।
चाउमिन बाबु मोमो खायो, खाइसक्यो। अलि म चाउमिन चाहिँ अलिक ढिलो ल्याउन।
थुक्पा and fry chowmein my favourite. Video हो लाइभ।
होइन।
कस्तो लाग्यो दिदी?
अँ, कस्तो स्लिम आएको छ भाइ। ल खै माइली दिदी खै।
भोलि हिँडेकै नै।
अहिले हामी नारायणघाटमा अघि हल्का नास्ता खाएर जाँदैछौँ। म त यहाँ लास्ट सिटमा सुतेर भ्लग गर्दैछु। अगाडि दिदीहरू हुनुहुन्छ, बहिनी माइली दिदी हुन्छ अगाडि। भोलि बिहान 7 बजे पुगिन्छ अरे काँकरभिट्टा।
गाडी छिटो आउनु भयो, त्यो अनुसार जानुहुन्थ्यो गाडी, अब 8 बजीभन्दा अगाडि नआउने भइसक्यो।
सुत्नु पर्ला आनन्दसित। अहिले चाहिँ हामी 12 भन्ने ठाउँमा हो। रातको कति बज्यो? 9:05 भयो। दिदीहरू यता पछाडि घुम्नु जानुभएको छ। काइली बहिनी ल नाच्न त दुइटै ल। ल यता हेर, यता हेर, फर्के त। 12:30 बज्यो। लालघाट भन्ने ठाउँमा हो। दिदीहरू चाहिँ यहाँ खाना लानु माइली दिदी र कान्छी बहिनी धनु। रातिको 12, 12:30 बजे। अझै यहाँबाट कति घन्टा बाटो छ? 6 घन्टा लाग्छ अरे अझै है। चटपटे खान लाग्यो रातिको 12:30 बजे। बहिनी र म चटपटे खान लागेको। यता पछाडि होटल, दिदीहरू खाना खाँदै हुनुहुन्छ। म चाहिँ बहिनी र म चाहिँ चटपटे खान लागेको। ल धन्यवाद दिदी।
दिदी खाना नखाने? खाना नखाने?
6 बजे नास्ता खाएको, चाउमिन मोमो खाएको, भोकै लागेन। अब चटपटे चटपिरो खानु मन लागेर।
दासी दिदीले त दुई थालै खानु भयो क्या।
यो पनि खा। दिदी। कतिको खाँदै के भन्ने ठाउँ रे भाइ? रातको 3:30 बजे, 3:30 बजे बिहानको हो, राति होइन बिहानको 3:30 बजे चिया खाँदै हामी पाँचजना दिदी हो नि।
अझै
अझ कति घन्टा छ? 3 घन्टा छ। गुरुजी कहाँ जानु भाइ? कोसी ब्यारेक रे। कति बज्यो अहिले? 4 बज्यो बिहानको। हँ? ए कोसी ब्यारेक भन्ने ए। बिर्ता मोड रो, बिर्ता मोड रे।
काँकरभिट्टा ए आयो, काँकरभिट्टा के हो? 0 किलोमिटर।
त्यो शुभ बिहानी। अहिले हामी चाहिँ 17.5 घन्टाको यात्रा ड्राइभ भयो होइन, काँकरभिट्टामा आइपुग्यौँ। हामी चाहिँ एकछिन अब यहाँ दार्जिलिङ जाने भनेर दार्जिलिङको गाडी आइपुगेको छैन। गाडी नआइपुन्जेलसम्म हामी चाहिँ यसो रिक्सामा चढेर ऊ त्यहाँ पारी पुलसम्म यसो चक्कर लाउने भनेर टेम्पोमा चढेर।
यो मोटी मोटी यता बस्छ, हामी तिनजना यता बस्छ। कुन झोला?
कता जाने हो हामी पाँचजना दिदी बहिनी? रास दिदी ऊ अब पारी पुल छ
के पुल र बाबु यता?
मेची पुल हेर्न।
हाम्रो उता के अरे गाडी चाहिँ अलिक ढिलो हुने भयो, त्यही भएर
तान्न सकेन क्या हो।
पाँचजना सबै हेभी हेभी।
काम दिएन जस्तो छ।
हेर्नु, यो भाइको रिक्सामा चढेर त झन् स्टार्टै भएन भन्ने भाइ, फेरि यहाँ अर्को रिक्सामा चढ्न लाग्यो भाइ।
मेरो रिक्सा पुरानो परेछ कि तपाईँहरूको वेट नै थाहा भएन।
कस्तो लु, दिदीहरू त दुईजना दिदी चाहिँ छुट्यो, हामी त हिँड्यौँ लु। रिक्सामा झन् आएर रिक्सा पाँचजना दिदी चढेको त यहाँ स्टार्टै ब्याट्री रहेनछ भनेर नि हिँडेको। अब तिनजना दिदी मात्रै उता के पुल गरे भाइ,
त्यो पुललाई के भन्छ अरे?
मेची पुल जान लागेको। ट्याक्सी आइसकेछ, दिदी र माइली दिदी र काइली बहिनी चाहिँ दौड्यो ट्याक्सीतिर, हामी चाहिँ हे घुमिहाल्छौँ भनेर त्यत्रो 1.5 घन्टा कुरायो हामी अब कुरायौँ।
अहिले उसले कुराउनु
कुराउनु 5-10 मिनट त कुराउनु तोड्ला नि।
गर्मी भयो, गर्मी हुँदो रहेछ है यो बाटो। कहाँ गर्मी भयो?
कहाँनिर घुम्ने मात्रै
अब त्यो पुल मात्रै घुम्ने
ए धन्दै कञ्चरै लैदिएन।
हो भाइ। पुल घुम्ने हो के?
मान्छेले टङ्ग हिँडेर
ल ए इन्डिया नेपालको ए बोर्डर त्यो चाहिँ है, पिलर त्यो रहेछ। हामी चाहिँ अहिले काँकरे भित्ताको बोर्डरमा, उता नेपाल, यो चाहिँ इन्डिया भयो।
पिल्लरको सानो राखेको यताबाट कताबाट जान्छ भाइ? यता यो बाटो
यसो रिक्सामा माइल दिदी छ है, अघि छुट्नु भयो के अरे, अहिले त्यो खिच्न नदिँदो रहेछ कि।
र
किन रहेछ लाइभ गर्दा खिच्न पाउँदैन भन्ने त्यो पुलिसले लग्देला फेरि मोबाइललाई। ल धनु ऊ त्यो त के हो र?
खै हामी चाहिँ इन्डिया प्रवेश गऱ्यौँ है हामी चाहिँ अब।
ल अहिले कता हो? इन्डिया प्रवेश गऱ्यौँ।
ल हेलो इन्डिया,
ल
हेलो इन्डिया।
इन्डिया रिक्सा। ल धनु आछ। ल कता? ल इन्डिया। 1 मिनट अगाडि नेपाल थियो, अहिले इन्डियामा छौँ। ल दिरासी रमाइलो भएछ है।
रमाइलो भन्छ, रमाइलो भन्छ, तर अलिअलि घाँटी बस्यो, तर नो प्रब्लम।
अनिद्रो। अब पोखराबाट 17.5 घन्टाको अब सफर यात्रा।
ए मान्छेहरू हिँड्ने।
ए रिक्सा, इन्डियाको रिक्सा।
इन्डियाको पुलिसले खिच्न नदिला।
फेरि है अब इन्डिया बोर्डर होला यो पछाडिको। अब हामी दार्जिलिङ प्रवेश गर्छौँ। दिदी ल हाम्रो
सामान
होइन त्यस्तो नै लगे गर्ने ए सामान राख्दैछ।
लगेज गर्नै छोरी, ए छोरी र बहिनीहरू
अब हाम्रो यो चाहिँ जिप भन्छ के भन्छ,
जिपमा जाने,
जिपमा जाने। अब सिधै यहाँबाट गङ्गटोक जान्छौँ।
नराख्ने के सामान माथि पदम बाबुको गाडीमा जाने अब।
हो हाम्रो गुरुजी हुनुहुन्छ, भयो सामान लोड गर्दै हुनुहुन्छ।
उठ्ने सामान कसमा छ यसमा?